नमस्कार, म भुवन रायमाझी। दर्शकहरू, आज हामीले आजको अङ्कमा हार्थोक बतासे छहरा मोटर बाटोको जीर्ण अवस्थाको बारेमा तपाईलाई देखाउने प्रयास गरेका छौँ। बाटो बनेको लामो समयसम्म हुँदा पनि तीन तहका सरकारले वास्ता नगरेको यो हार्थोक बतासे छहरा मोटर बाटो दैनिक यात्रा गर्ने यात्रु र सवारी साधनले सास्ती मात्र भोगेका छैनन्, अत्यन्त धेरै जोखिम मोलेर यात्रा गरिरहेका छन्। आजको विषयवस्तुमा आम नागरिकका गुनासा र सम्बन्धित निकायलाई घचघचाउने गरी आजको हामीले यो रिपोर्ट तयार पारेका छौँ। हेरौँ सर्वप्रथम यो रिपोर्ट।
पाल्पा सदरमुकाम तानसेनबाट पश्चिमको मुख्य सडकको रूपमा रहेको हार्थोक बतासे छहरा मोटर बाटो मर्मत सम्भार नहुँदा आवत जावत गर्ने यात्रु र सवारी साधनलाई समस्या मात्र परेको छैन, दुर्घटनाको उच्च जोखिम बढिरहेको छ। यही बाटो भएर दैनिक रूपमा आवत जावत गर्ने मोटर बाटोको अवस्था जीर्ण हुँदा समेत स्थानीय सरकार बेखबर बनेर हिँड्ने गरेको स्थानीयहरूले आरोप लगाएका छन्। बतासेका सचिन कुँवर।
अहिले हाम्रो यो रिब्दीकोट गाउँपालिका अन्तर्गत हार्थोकदेखि छहरासम्मको बाटो एकदमै बिग्रेको हुनाले हामी दिनौँ हिँड्ने यात्रुहरूलाई एकदमै सकसपूर्ण यात्रा भइरहेको छ। बाइकमा हिँड्दाखेरि धुलो अथवा खाल्टाखुल्टी बढी भएको कारणले गर्दा एकदम जोखिमपूर्ण यात्रा हामीले भोग्न बाध्य भइरहेका छौँ। अब यो बाटो गाउँघरका बाटोहरू सबै ढलाइ भएर पक्की भइसके। जुन यो हाइवे बाटो चाहिँ एकदम के अरे अप्ठ्यारो अथवा अब हिउँदमा धुलोले गर्दाखेरि बाइकमा हिँड्नलाई एकदमै सकसपूर्ण भइरहेको छ। धुलोमा हिँडेको कारणले अब विभिन्न रोगहरू देखा पर्न थालिसकेका छन् मानिसहरूमा। अब बर्खामा पनि हिलो भएर नाली व्यवस्थापन नभएर बाढी पहिरोको डर भइरहेको छ। अब बाटोमा हिँड्दाखेरि कति बेला पहिरो झर्ने त्यो ख्याल त्यो पनि अब अनभिज्ञ भइएछ हामी।
स्थानीय सरकारले सडकको ट्र्याक खोले पनि स्तरोन्नति अहिलेसम्म गर्न सकेका छैनन्। त्यसमाथि सडक जीर्ण बनिरहेको छ। नयाँ बाटो बनाउन सडक विभाग र स्थानीय सरकारले करोडौं बजेट सके पनि मुख्य सडक मर्मतमा ध्यान दिन नसकेको यात्रामा हिँडेका यात्रुहरूले गुनासो गरेका छन्। एकजना मोटरसाइकल चालक।
हाम्रो यो हार्थोक छहरा बतासेको बाटो एकदमै जीर्ण अवस्था छ। हामी चाहिँ यो बाइकहरूमा गाडीमा हिँड्न पनि असाध्यै गाह्रो छ। यो सम्बन्धित निकायलाई हामीले चाहिँ अब झकझकाएको पनि हो। त्यसमा चाहिँ अब सम्बन्धित निकायको चाहिँ चासो ध्यान नगएको हो कि भन्ने चाहिँ महसुस भएको छ। यसलाई यथाशीघ्र यो बाटोलाई चाहिँ अब मर्मत गर्नको लागि र यसलाई राम्रो बनाउनको लागि हामी चाहिँ अनुरोध गर्दछौँ।
सडक मर्मतका लागि सम्बन्धित निकायमा आफूहरूले अनुरोध गरेको भए पनि सुनाइ नभएको यातायात व्यवसायीहरूले बताएका छन्। रिब्दीकोट गाउँपालिकाको भवनदेखि कुसुम खोला, गोहोदी, बतासे हुँदै रैनादेवी छहराको बाटुली पोखरा, धुवापानी, अम्लवासदेखि छहरासम्म मोटर बाटो बिग्रेर ध्वस्त बनेको छ। यसतर्फ कसैको ध्यान जान सकेको छैन। बढ्दो सहरीकरण, सवारी साधन र सडक प्रयोगकर्ताको अत्याधिक चापलाई व्यवस्थित गर्नु पनि मोटर बाटो राम्रो हुनुपर्ने यात्रुहरूको माग छ। स्थानीय सरकार र सडक कार्यालयले ग्रामीण सडक मर्मतका लागि वर्षेनी लाखौं रकम खर्च हुने गरेको भए पनि समस्या जस्ताको तस्तै रहँदै आएको बताइएको छ। बर्खाको समयमा बिग्रेका ग्रामीण सडकहरू मर्मत हुन नसक्दा लाखौं रकम खर्च गरे पनि समस्या जस्ताको तस्तै छ। तर हिउँदमा धुलो उडेर यात्रा गर्न कष्टकर बनेको छ। फेरि वर्षा सुरु हुने बेलासम्म पनि बाटोमा खाल्टा नपुरेको गाडी चालकहरूले गुनासो गरिरहेका छन्। रैनादेवी छहराका अध्यक्ष रुक्मागत भट्टराईले पर्याप्त बजेट नहुँदा बाटो मर्मत हुन नसकेको र स्थानीय सरकारले भन्दा प्रदेश सरकारले यो बाटोलाई बढी ध्यान दिनुपर्ने उहाँले बताउनुहुन्छ।
यो हाम्रो हार्थोदेखि छहरा तिनगिरे अर्घाखाँचीसम्म जाने जुन बाटो हो त्यो सडक अहिले जीर्ण अवस्थामा छ। यो बाटो प्रदेश सरकारले हेर्न पर्ने प्रमुख दायित्व हो। हामी स्थानीय सरकार रिब्दीकोटको गाउँपालिकाले पनि आफ्ना सामान्य खालका खाल्टाखुल्टी पुरेको छ। रैनदेवी गाउँपालिकाले पनि यो आफ्नो बजेट सीमामा रहेर कहीँ खाल्टा पुर्ने कहीँ मर्मत गर्ने काम पनि आफ्नो क्षेत्रमा गरेको छ। तर यो स्थानीय सरकारले यो बाटो हेर्ने र पहुँचको आधारमा नभई यो प्रदेश सरकारको प्रमुख बाटो भएको कारणले पनि यो बाटो अहिलेसम्म पनि यहाँका अर्घाखाँचीसम्म हिँड्ने जुन हाम्रा जनताहरू हुन् उहाँहरूले सधैँ उहाँ यो सरकारको पक्षमा जति बेला पनि उहाँहरूले कुरा राख्नु भएको छ, भनिराख्नु भएको छ।
अध्यक्षज्यू, तपाईँहरूलाई जस्तै नागरिकहरूले स्थानीय सरकारले ध्यान दिएन अथवा प्रदेश सरकार, सङ्घ सरकारले खासै चासो दिएन भन्ने छ होइन, यसमा पहल कतिको गर्नु भएको छ?
यो एउटा म समग्र हाम्रा चाहिँ जनताप्रति म क्षमा माग्न चाहन्छु कि यो बाटो स्थानीय सरकारले को अन्तर्गत पर्ने बाटो होइन भन्ने बुझिदिन पनि म आग्रह गर्न चाहन्छु। यो बाटाको योजना प्रदेश सरकारले गर्न पर्ने प्रमुख दायित्व हो। स्थानीय सरकारले कहाँ गर्ने हो त्यसको बारेमा आफ्नो इलाकामा पर्ने रिप्तीकोटले रिप्तीकोटको ठाउँमा, रैनदेवी छहरा गाउँपालिकाले रैनदेवी छहरा गाउँपालिकामा भित्र खाल्टागुल्टी पुर्ने र मर्मतको काम अगाडि बढाएको छ, गरेको छ।
रिब्दीकोट गाउँपालिकाका अध्यक्ष नारायण बहादुर कार्कीले पनि स्थानीय सरकारसँग पर्याप्त बजेट नभएको, सडक विभाग र प्रदेश सरकारलाई पटक पटक अनुरोध गरिरहेको र मोटर बाटो बनाउनको निम्ति गाउँपालिकाले आफैले पनि पहल गरिरहेको बताउनु भएको छ।
भएको छ। हामीलाई चाहिँ यो बाटो कमसेकम हार्थोकदेखि चाहिँ हाम्रो खण्डको बाटोको 26 करोड रुपियाँको चाहिँ 4 करोड रुपियाँ चाहिँ त्यसलाई 15% मानेर 26 करोडको ठेक्का हुने भनेर चाहिँ भनिएको थियो, त्यो भएन। अब यति नहुँदा नहुँदै पनि हाम्रो जिम्मेवारी थियो। अघिल्लो पटक यो बर्खाको बेलामा त हामीले 25 लाख रुपियाँ हाम्रो गाउँपालिकाबाट पनि पैसा छुट्याएको थियौँ यसको मर्मत सम्भारको लागि। र प्रवक्ताज्यूले चाहिँ पैसा अलिक कम खर्च गरेर त्यहाँ उता टोपबहादुर रायमाझीको उतापट्टि ठेक्का चलिरहेको थियो। दुईवटा टिप्पर चाहिँ त्यो सित्तैमा चाहिँ हामीले लिएर त्यो 25 जम्मै खर्च गरे भए 32-33 लाख रुपियाँ चाहिँ हाम्रो खर्च हुन्थ्यो। तर हामीले त्यो दुईवटा टिप्पर पनि उसमा ल्याइयो, त्यो स्वयंसेवी हिसाबले चाहिँ ल्याइयो र त्यो गर्दाखेरि 8-9 लाख रुपियाँ खर्चमा ती यहाँदेखि उहाँसम्म 223-24 टिप्पर त्यो मिसकट हाल्ने, त्यसलाई चाहिँ पेल्ने, सामान्यता पेल्ने जस्तो काम गरेर चाहिँ अहिले अलिअलि हिँड्न मिल्ने, त्यति बेला हिँड्न मिल्ने पनि थिएन, ए फेसबुकभरि आएको आइ गरिरहन्थ्यो। त्यो चाहिँ त्यति चाहिँ गऱ्यौँ। हाम्रो पालिकाले गर्न सक्ने चाहिँ हामीले गरेका छौँ है। फेरि यहाँहरूले चाहिँ पालिकाले अब आफैले चाहिँ कालोपत्री गर्न सक्दैन। 26-27 करोड रुपियाँ त्यहीँसम्म लागेन चाहिँ त्यो हिसाब किताबै गरी साध्य भएन। हामीले चाहिँ यहाँ 5-6 करोडको टोटल पालिकाभरि चाहिँ भौतिक पूर्वाधारको काम गर्दाखेरि कत्रो नाफ बनाएका छौँ, त्यही हो हामीले गर्न सक्ने। अब हामीले पहल गर्ने ठाउँमा गरेका छौँ, हामीले प्रदेशमा पनि पहल गरेछौँ, सङ्घमा पनि पहल गरेछौँ। अब हाम्रो चाहिँ हामीले चाहिँ आफ्नो जिम्मेवारी पुरा गरेछौँ। म यहाँहरूसँग यो कुरा अनुरोध गर्न चाहन्छु।
हार्थोक छहरा मोटर बाटो पानी परे हिलाम्मे, घाम लागे धुलाम्मे हुने समस्याले स्थानीय यात्रुहरू समस्यामा परेका छन्। स्थानीय उपभोक्ताहरूको पनि स्वास्थ्य अवस्था र दैनिक जनजीवन गम्भीर प्रभाव परिरहेको छ। अहिले सडक अस्तव्यस्त बनेको छ। नालीको उचित व्यवस्था नहुँदा मोटर बाटो खहरे खोला जस्तो देखिएको छ, जसले दुर्घटना निम्ताउन सक्ने सम्भावना पनि उत्तिकै देखिन्छ। सम्बन्धित पक्षले हार्थोक बतासे छहराको मोटर बाटोलाई गम्भीर भएर ध्यान दिन स्थानीयहरूको माग छ। दैनिक सयौं सवारी साधन र यात्रु बुटोल, तानसेन, हार्थोक छहरा हुँदै अर्घाखाँचीसम्म जाने आउने मोटर बाटो जीर्ण भएको लामो समय हुँदा समेत बनाउने तर्फ कसैको ध्यान जान सकेको छैन।
यो जीर्ण अवस्थाको बाटोमा सरकार सुन्दै सुन्दैन, देख्दै देख्दैन, बोल्दै बोल्दैन। यही क्षेत्रबाट निर्वाचित भएका सङ्घीय सांसद ठाकुर गैरे, लुम्बिनी प्रदेशका सभामुख तुलाराम घरती मगर यही क्षेत्रबाट निर्वाचित सांसद हुन्। उहाँहरूको नजरमा यो बाटो प्राथमिकतामा पर्न सकेको छैन भने सँगसँगै रिब्दीकोट गाउँपालिकाका अध्यक्ष नारायणबहादुर कार्की र रैनादेवी छहरा गाउँपालिकाका अध्यक्ष रुक्मागत भट्टराई दैनिक ओहोर दोहोर गर्ने बाटो हो यो। तर आम नागरिकका समस्यामा मलामपट्टि गर्नेतर्फ सरकारको ध्यान जाँदै गएको छैन। त्यसैले भन्छौँ हामी, सरकार सुन्दैन, बोल्दैन, देख्दैन। आम नागरिकका यी समस्याप्रति बेखबर बनेको सरकारलाई हामी यो बाटो मर्मततर्फ ध्यान दिन आग्रह गर्न चाहन्छौँ। क्यामेरामा राजन थापासँगै भुवन रायमाझी, पाल्पा।